संगठनका कुराहरू म अन्तिममा त्यो कुरा उठाउँछु। यो सम्मेलनमा अहिले केही बेरपछि तपाईँहरू द्वन्द्व सत्र गर्ने हुनुहुन्छ। राजनीतिक, आर्थिक, सांगठनिक प्रस्तावहरू छन्। समय थोरै भए पनि जमेर छलफल गर्नुहोला। यसबाट पारित भएका प्रस्तावहरू केन्द्रीय समितिका निम्ति धेरै सुझावहरू हुनेछन्, कतिपय मार्गदर्शन हुनेछन्, त्यसलाई हामी केही अनुरूप ग्रहण गर्ने नै छौँ। ती हाम्रा औपचारिक कर्महरू सम्मेलनको अर्थ त्यतिमा मात्रै सीमित रहन्न। नेपाली कङ्ग्रेसका आज हामी एउटै परिवारका मानिसहरू यहाँ जम्मा भएका छौँ। कतिजना पहिलोपटक भेटिरहेका होलाौँ, कतिजना पुरानो भेटघाटका कुराहरू फेरि सम्झिरहेका होलाौँ। पार्टीका निम्ति सम्मेलनहरू भनेको एउटा परिवारको विवाह जस्तो संस्कारको बेला जस्तो हो। त्यसैले यो भ्रातृत्व बढाउने बेला पनि हो, यो पार्टीको सङ्गठनलाई सुदृढ गर्ने सङ्कल्प गर्ने बेला पनि हो। अझ मलाई लाग्छ अर्को एउटा महत्त्वपूर्ण अवसरको रूपमा पनि यसलाई प्रयोग गर्नुपर्छ कि नेपाली कङ्ग्रेसका यतिका महत्त्वपूर्ण साथीहरू जम्मा भएको बेलामा हाम्रो पार्टीको यो बेलाको मिसन के हो भनेर त्यसलाई एकपटक फेरि प्रश्न बनाउने, त्यसलाई ग्रहण गर्ने बेला पनि हो। हामीले यहाँ चुनावको चर्चा गर्यौँ। चुनाव एउटा पार्टीका निम्ति महत्त्वपूर्ण कुरा हो, तर नेपाली कङ्ग्रेस पार्टीका निम्ति चुनाव जित्ने र हार्ने कुरा मात्रै सबै कुरा हो भन्ने ठाउँबाट बहस सुरु गऱ्यौँ र बहस टुङ्ग्यायौँ भने त्यो पार्टीमाथि अन्याय हुन्छ। जुन नेताको तस्विरमा मैले पनि गरेर पार्टीको अहिलेको कार्यक्रम प्रारम्भ गऱ्यौँ, जतिखेर नेताहरूले पार्टी प्रारम्भ गर्नुभयो त्यो बेलामा नेपालमा चुनाव हुन्छ भन्ने बारेमा कुनै टुङ्गो पनि थिएन। हामीले अधिवेशनको चर्चा गऱ्यौँ। चुनाव अधिवेशन पार्टीका नियमित कर्महरू त्यो गर्नै पर्छ, त्यसको महत्त्वलाई मैले कम आँकेको होइन। तर नेपाली कङ्ग्रेसको अर्थ त्यति मात्र होइन। नेपाली कङ्ग्रेसको अर्थ त्योभन्दा धेरै गहिरो छ, त्योभन्दा धेरै फराकिलो छ, त्योभन्दा धेरै अग्लो छ। त्यस कारणले गर्दा पार्टीको मिसन पनि त्योभन्दा धेरै विशाल छ। नेपाली कङ्ग्रेसको जन्मदेखि यो पार्टीको मिसन दुईटा कुरासँग जोडिएको छ, माटोसँग जोडिएको छ, यो माटोमा रम्ने मानिससँग जोडिएको छ। त्यो माटोसँग जोडिएको र मान्छेसँग जोडिएको मिसन समय अनुसार नेपाली कङ्ग्रेसले छुट्याएको छ, त्यसलाई नेतृत्व गरेको छ। पार्टी प्रारम्भ गर्ने बेलाको मिसन के थियो? मध्यमा मिसन के भयो? अधिकारविहीन नागरिकहरूलाई अधिकार दिने। फेरि अस्ति केही दशक अगाडि हाम्रो मिसन के भयो? हिंसाबाट ग्रस्त भएको नागरिकलाई, यो माटोलाई, मान्छेलाई त्यसबाट बाहिर निकाल्ने। हामीले ती सबै कर्महरू गरेर आयौँ। आज हामी यो ठाउँमा आइपुगेका छौँ। हामीले त्यो कुरामा गौरव पनि छ, तर हामी आफै मञ्चबाट के पनि भनिरहेका छौँ भने सबै कुराहरू गरिरहँदै गर्दा पनि नागरिकहरू सन्तुष्ट छैनन् भन्ने कुरा आज हामीले मञ्चमा पनि गर्यौँ। सामाजिक सञ्जाल हेरौँ, हामी त्यही कुरा देख्छौँ। चोक चौतारामा गयौँ त्यही कुरा देख्छौँ, भोज भतेरमा गयौँ त्यही कुरा भेट्छौँ। अहिले कार्यक्रमबाट बाहिर निस्केर हामी आफै भलाकुसारी गऱ्यौँ भने हामी त्यही कुरा हुन्छौँ। यो कुनै एउटा सत्य कुनै अर्को असत्य होइन। हामीले गरेर आएको पनि सत्य हो, अहिले यहाँभित्र जे भइरहेको छ यो पनि सत्य हो। यसको बिचबाट बाटो खोज्नुपर्छ। नागरिकहरूको बिचमा भइरहेको विषयलाई हामीले कसरी बुझ्यौँ? केही मानिसहरूले यसलाई निराशाको रूपमा बुझे, निराशाको व्यापार गरे। त्यही व्यापारको क्रममा कोही कसैले दलबाटै गरे, कसैले व्यक्तिबाट गरे। हामी त्यसको अनेकन स्वरूपहरू देखिरहेका छौँ। हामीले यसलाई कसरी बुझ्ने नेपाली कङ्ग्रेस? मेरो आग्रह छ यसलाई निराशाको रूपमा होइन, अलिक भिन्न ढङ्गले बुझ्ने प्रयास गरौँ। अघि मिन विश्वकर्माले एउटा महत्त्वपूर्ण विषय उठाउनु भएको छ। म आफूलाई पनि कुरा लाग्छ, निराशा भन्दा भन्दै कहीँ कतै नबुझिकन हामी आफै पनि यसको धेरै प्रचार गरिरहेका छौँ कि। त्यसै गरी अब एउटा डिपार्चर चाहियो हामीलाई। समाजमा छ, तर के छ यसलाई फरक ढङ्गले हेर्ने प्रयास गर्छौँ। मैले बुझेको, बुझ्न खोजेको कुरा के हो भने ती नागरिकहरू सायद के भनिरहेका होलान् भने तिमीलाई धन्यवाद छ काङ्ग्रेस, तिमीले मलाई अँध्यारोबाट उज्यालोतर्फ लिएर गयो। तिमीलाई धन्यवाद छ काङ्ग्रेस, तिमीले मलाई अधिकारविहीनबाट अधिकार दियौ। तिमीलाई धन्यवाद छ काङ्ग्रेस, तिमीले महिला भएर बाँच्न मलाई दियो, मधेसी भएर बाँच्न मलाई दियो, मुसलमान भएर बाँच्न मलाई दियो, दलित भएर बाँच्न मलाई दियो, मलाई जनजाति भएर बाँच्न दियो, मेरो पहिचान सहित मलाई बाँच्न दियो, तिमीलाई धन्यवाद छ। तिमीले मलाई हिंसाबाट बाहिर निकाल्यौ, यसको लागि पनि धन्यवाद छ। तर ऊ सँगसँगै के भनिरहेको छ, मलाई अब यतिले पुगेन, मैले बोल्न पाएँ, हिँड्न पाएँ, लेख्न पाएँ, मेरो धर्म, जात, भाषा, संस्कृति सबै ग्रहण गर्न पाएँ, तर अब मलाई विकास चाहिएको छ, मलाई मेरो जीवन स्तर माथि उठाउनु परेको छ, मलाई अब यो निम्न आय भएको परिवारको व्यक्ति भएर बस्नु छैन, निम्न आय भएको देशको नागरिक पनि होइन, मलाई मध्यम स्तरमा पुग्नु पर्नेछ, मलाई विकसित देशहरूको दाँजोमा पुगेको देश हेर्नु छ, त्यो पनि तिमीले नै गर्नुपर्छ, तिमीले नै गर्न सक्छौ भनेर काङ्ग्रेसले भनिरहेको छ। त्यहाँ एउटा भोग छ, त्यो छटपटाट छ।
भनेको कुरा नभइरहेको हुनाले गर्दा त्यहाँभित्र एउटा आक्रोश पनि छ, त्यसलाई हामीले बुझ्न सक्नुपर्छ भन्ने म ठान्दछु। त्यो नै हाम्रो शक्ति पनि बन्छ। र नागरिकहरू के भनिरहेका छन्, कुशासन, भ्रष्टाचार, बेतिथि यी कारणले गर्दा जन्जिर जस्तो भएर यसले हामीलाई जक्रिरहेको छ, यसबाट बाहिर निकाल्नुपर्नेछ। यो निकाल्ने लिएको जिम्मेवारी लिएको काङ्ग्रेस कहाँ छ अहिले? काङ्ग्रेस नेपालको संसदमा सबैभन्दा ठुलो पार्टीको रूपमा छ। 332वटा पालिका प्रमुख सहित छ, 2668वटा वडा अध्यक्ष सहित छ, प्रदेशमा छ, सरकारको रूपमा छ। त्योभन्दा बाहिर पार्टीको यत्रो धेरै साथीहरू सङ्गठनका विभिन्न जिम्मेवारी लिएर नेपालको सबैभन्दा ठुलो राजनीतिक सङ्गठनको रूपमा छ, सबैभन्दा ठुलो सामाजिक सङ्गठनको रूपमा छ। र आज हामी नेकपा एमालेसँग मिलेर सरकार चलाइरहेका छौँ, एउटा जिम्मेवारीमा छौँ। काङ्ग्रेस र एमाले मिलेर सरकार बन्ने कुरा स्वाभाविक कुरा होइन। योभन्दा पहिला 2070 सालमा एउटा विशिष्ट अवस्थामा हामी मिल्यौँ, संविधान हामीले दियौँ। त्योभन्दा पहिला 56 साल विशिष्ट अवस्थामा मिल्यौँ, माओवादीको जर्जर हिंसाको बिचमा निर्वाचन गराउने काम सम्पन्न गर्यौँ। 47 सालमा मिल्यौँ, चुनाव पनि गरायौँ, संविधान पनि दियौँ। बाहिरका देशहरूमा अभ्यास छ, हामीले त्यही अलिक संसारको राम्रो डेमोक्रेसी भनेर चिनेको जर्मनीमा हामी हेर्न सक्छौँ। कङ्ग्रेस एमाले जस्तो पार्टीले अहिले करिब करिब 20 वर्षदेखि लगातार उनीहरूले मिलेर सरकार चलाएको अनुभव अभ्यासहरू पनि छ। हाम्रा सन्दर्भमा पनि हाम्रो आफ्नो विशिष्ट अनुभव छ। हामी हाम्रो जो प्रतिस्पर्धी हो उहीसँग मिलेर अहिले सरकारमा छौँ। तर यो के का लागि छौँ भन्ने कुरा हामीले बुझ्नु पनि पर्नेछ, बुझाउनु पनि पर्नेछ। हाम्रो मिसनसँग यसलाई जोड्नु पर्नेछ। संविधान निर्माण गर्ने नेतृत्व नेपाली कङ्ग्रेसले गर्यो, नेकपा एमाले सहित मिलेर हामीले संविधान निर्माण गर्ने काम सम्पन्न गर्यौँ। अघि साथीले चर्चा गरिसक्नु भएको छ, 8-10 वर्ष भयो। अब यसमा केही पुनरावलोकन हुन्छ, केही कुरा हामीले सिकेका छौँ। यसका केही आधारभूत कुराहरू छन्, सङ्घीयता, समानुपातिक, समावेशिता, बहुधार्मिकता, बहुजातीयता, बहुभाषिक, यी सबै कुराहरू यसका फन्डामेन्टल कुराहरू। यो चल्दैन, यो कसैले चलाउँदैन, यसका बारेमा कोही कसैले भ्रममा पनि नराख्नु। किन नेपाली कङ्ग्रेसले ल्याएको संविधान यसको मूल्य मान्यता हो। तर हाम्रो अभ्यासले हामीलाई केही कुरा सिकाएको छ। बीपी कोइरालाको पालामा जतिको लोकप्रिय पार्टी नेपाली कङ्ग्रेसलाई बनाउँदै गर्दा वा गणेश मानजी, किशुनजी, गिरिजा प्रसादले नेतृत्व गरेको 48 सालको जस्तो प्रचण्ड बहुमत ल्याउँदै गर्दा, त्यति मत प्राप्त गर्दै गर्दा पनि 84मा त्यति मत प्राप्त गर्यौँ भने पनि नेपाली कङ्ग्रेस पार्टीले 5 वर्ष एकल सरकार चल्न पाउँदैन, अर्को पार्टीले पनि पाउँदैन। त्यसको अलिकति फरक ढङ्गले सोच्ने कि एउटा पार्टीले यदि राष्ट्रपति प्रणाली हो भने चाहिँ 50% बढी मत ल्याउनु पर्यो, प्लस 1 ल्याउनु पर्यो। तर संसदीय व्यवस्थामा त्यो हुँदैन। संसदीय व्यवस्थाभित्र मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरेको हुनाले त्यस्तो के तरिका होला? समावेशी पनि हुनु पर्यो, समानुपातिक प्रतिनिधित्व हुनु पर्यो, दलित मधेसी महिला जनजाति सबै चाहिए। तर सँगसँगै बहुमत प्राप्त गरेको अवस्थामा निर्वाचनबाट आएको पार्टीले 5 वर्ष चलाउन पर्ने अवस्था पनि चाहियो। यत्रो संहितामा गएका छौँ, अघि कृष्णले चर्चा गर्नुभयो, 100वटा भन्दा बढी कानुनहरू बनाउनु बाँकी छ। 1-1.5 वर्षभित्र बनाउनै पर्नेछ। हामी संविधान बनाएको 10 वर्षभित्र पनि कानुन बनायो भने के काम लाग्छ? त्यसैले काङ्ग्रेस र एमालेको बिचमा भ्रममा नपर्नु। अहिले दुई दलको संयन्त्र बनेको छ। संविधान संशोधनको बहसलाई कसरी अगाडि बढाउने भनेर राम्रोसँग सुविचारितसँग हामीले छलफल गरेका छौँ। यो कोही उत्तेजनाको विषय होइन। काङ्ग्रेसका आफ्नो दृष्टिकोण छ, एमालेका आफ्नो दृष्टिकोण छ। पहिला दुईटा दलका बिचमा केही कुरा साझा बनाउनु पर्नेछ, त्यसपछि माओवादी लगायत मधेस केन्द्रित दल लगायत सबलाई जोड्नु पर्नेछ। अहिले हामीले एक दुई चरणको छलफल गरेर अबको एक दुईवटा बैठकपछि हामी यसलाई केही औपचारिकता दिने तयारीमा छौँ। यसलाई हामी सम्हाल्छौँ। त्यसैले काङ्ग्रेसको साथीले अब मञ्चबाट चाहिँ म आग्रह गर्छु, सबै नेताहरूलाई पनि आग्रह गर्छु, यो संविधान संशोधनको विषय कता हरायो होइन, हामीले मान्छे अल्मलिने काम नगर्नु। हामी यसलाई सम्हालिरहेका छौँ, हामी सम्हाल्छौँ, छलफल सुरु गरेका छौँ पार्टीभित्र, पार्टीको त्यो तहमा, र बिस्तारै यसलाई एउटा औपचारिकता दिन्छौँ, अरू दल मिलाउँछौँ, किनकि यसलाई उत्तेजनामा ल्याउने कुरा बडो सजिलो हुन्छ, सम्हाल्ने कुरा सबभन्दा गाह्रो हुन्छ। उचाल्ने के पनि गाह्रो छैन, जे नाममा उचाल्ने पनि हुन्छ, मिलाउने कसरी हो जान्नुपर्छ। काङ्ग्रेसको मिलाउने कर्म छ, त्यो धर्म हामीले निर्वाह गर्नुपर्नेछ। हामी यसमा काम गरेका छौँ। दोस्रो विषय, काङ्ग्रेस र एमाले मिलेर बसेको सरकारले स्थापना गर्ने कुरा भनेको विधिको शासन, rule of law. Rule of law यदि कम्प्रोमाइज हुन्छ भने काङ्ग्रेस हुनुको अर्थ हुँदैन। काङ्ग्रेसले चुनाव नजिते पनि हुन्छ, सरकारमा नगए पनि हुन्छ, रुल अफ ल कम्प्रोमाइज हुन्छ। त्यसैले रुल अफ ल काङ्ग्रेसलाई फन्डामेन्टल कुरा हो। त्यसका निम्ति हामीले केही कानुनहरू नयाँ बनाउनु पर्नेछ, केही संयन्त्रहरूको पवित्रता कायम गर्नुपर्नेछ, संस्थाहरूलाई बलियो बनाउनु पर्नेछ, केही मान्यताहरू स्थापित पनि गर्नुपर्नेछ।
सहकारी भनेको एउटा सार्वजनिक संस्था हो, आम नागरिकको बचत त्यहाँ जम्मा भएको छ। सहकारी होस्, ब्याङ्क होस्, वित्तीय संस्था होस्, त्यो सार्वजनिक संस्थाको सम्पत्तिको कसैले अपचलन गर्न पाउने, जोसुकै होस्। तर त्यो अपचलन गर्ने ठाउँमा यदि कोही व्यक्ति अपचलन गरेको छ तर सरकारमा भएको कुनै पार्टीको पदमा छ, त्यस कारणले गर्दा उसले मुक्ति पाउँछ भने त्यो विधिको शासन होइन, त्यो विधिको शासन हुन सक्दैन। हामीले स्थापित गर्नुपर्ने छ। एउटा नेपाली नागरिकलाई फकाइ फुलाइ विदेशतिर लगेर छोड्न कोही जान्छ, त्यो झन्डावाला गाडीमा हिँड्छ र त्यो सरकार बस्ने पार्टीको छ भनेदेखि त्यस कारणले गर्दा त्यसले मुक्ति पाउँछ भने त्यो विधिको शासन होइन। हाम्रा एक्सनहरूबाट, हाम्रा कर्महरूबाट काङ्ग्रेस एमालेको सरकारले स्थापित गर्नुपर्नेछ। निर्दोष कोही पनि पर्दैन, दोषी जोसुकै होस्, काङ्ग्रेस होस्, एमाले होस्, नयाँ होस्, पुरानो होस्, घन्टी बजाउने होस्, मादल बजाउने होस्, कोही पनि छुट्दैन। स्थापित गर्नुपर्ने छ। काङ्ग्रेस भएको आधारमा कसरी छुट्टी पाउँदैन, एमाले भएको आधारमा कसरी सुविधा पाउँदैन, पाउनुहुन्न। यो मान्यताको आधारमा हामीले हाम्रो सरकारलाई अगाडि बढाउनु पर्नेछ। के त्रुटि कमजोरीहरू भएका छन् भने पनि यसलाई हामीले सच्याएर अगाडि बढाउनु पर्नेछ। तेस्रो विषय अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएको छ। हाम्रो पार्टी प्रष्ट छ, हेर्नुहोस्, यो संविधानले हामीलाई मार्ग निर्देशित गरेको छ। हाम्रो पार्टीको स्थापनाकालीन मान्यताले हामीलाई निर्देशित गरेको छ। नेपालको स्वतन्त्रता, नेपालको अविवाद्यता, नेपालको अखण्डता, नेपाली जनताको बीचको एकता हाम्रा निम्ति पार्टीभन्दा पनि माथि छ। हाम्रो नेताहरूले पटक पटक यसलाई प्रमाणित गर्नुभएको छ। हामी एकता मेलमिलाप दिवसको चर्चा गर्छौँ। घटनाहरूले साक्षी छन्, इतिहासमा अनेक पनि प्रमाणहरू भेट्छौँ हामी काङ्ग्रेस भएर यो कुराको सन्दर्भमा। र हाम्रो नेतृत्व बनेको संविधानमा हामीले लेख्यौँ, नेपाल जति सानो होला तर यसको परीक्षण यसको साइजबाट हुँदैन। सार्वभौमिक समानताको आधारमा सबै देशसँग यसले बराबरको सम्बन्ध राख्छ। तपाईँ हामी सबै काङ्ग्रेस प्रश्न छौँ। हामी उत्तेजना, घृणा, कुनै पनि देशसँगको सम्बन्धलाई लिएर कहिले पनि उत्तेजना प्रयोग गर्दैन। हामी कहिले घृणा फैलाउँदैन। चुनावमा भोट बढ्छ भनेर काङ्ग्रेसले कहिले कुनै अर्को राजनीतिक दलमाथि कुनै देशसँग जोडेर लान्छना लगाएको याद छ? छैन। तर त्यसको भिक्टिम हामी कतिपटक भएको छ भन्नुहोस् त। पहाडका भित्ता भित्ताहरूमा अहिले पनि कम्युनिस्ट पार्टीले लेखेका कतिपय ठाउँमा त्यो स्लोगनहरू भेटिन्छ, काङ्ग्रेसलाई के परस्त, कहिले यता मस्त भनेर भनेका कुराहरू भेटिन्छ। तर ती समान आरोपहरू खेपेर आएर पनि हामीले आफूलाई सक्लो उभ्याएका छौँ, किनकि देशप्रतिको हाम्रो ठुलो जिम्मेवारी छ। हामी अहिले पनि यो सम्बन्धहरूलाई यसरी लिएर जान चाहन्छौँ। हामी भारतसँग राम्रो सम्बन्ध राख्न चाहन्छौँ, एकदम राम्रो सम्बन्ध। हामी चीनसँग पनि राख्न चाहन्छौँ, हामी अमेरिका युरोपसँग राख्न चाहन्छौँ। हामी कुनै पनि देशको कुनै पनि खालको गठबन्धनमा सहभागी हुँदैन। हामी देश देशबिचको सम्बन्ध राम्रो होस् भन्ने चाहन्छौँ, उनीहरूको बिचमा झगडा नहोस् भन्ने चाहन्छौँ। तर हामी सँगसँगै हामी कसैको झगडाभित्र पर्दैनौँ पनि। हामी हाम्रो देशको उन्नति चाहन्छौँ। हामीलाई भएको स्रोत साधनले पुग्दैन भन्ने कुरा हामी जान्दछौँ। त्यसले हामी बाहिरबाट सहयोग पनि लिन्छौँ। हाम्रो हितमा त्यो सहयोगलाई परिचालन गर्न चाहन्छौँ। हामी चाहन्छौँ आजको दिनमा हामीलाई अरबौँ रुपियाँ चाहिएको छ, खरबौँ रुपियाँ चाहिएको छ। त्यो अरबौँ खरबौँ सकेसम्म हामीले फिर्ता नगर्ने गरिकन लिन पाए हुन्छ भन्ने चाहन्छौँ। त्यस कारण त्यो कोसिस पनि गरिरहेका छौँ। त्यस कारण यो अनेक अन्तर्राष्ट्रिय मञ्चहरू पनि प्रयोग गरिरहेका छौँ। हामी हाम्रो गल्ती र कमजोरीहरू पनि सिक्न चाहन्छौँ। यही क्रममा भर्खर नेपाल सरकारले चिनिया सरकारसँग एउटा सम्झौता गरेको छ। आदरणीय प्रकाश शरण म हुनुहुन्छ, 2017मा उहाँ परराष्ट्र मन्त्री हुँदाखेरि नै नेपाल र चीनको बीचमा बीआरआई सम्झौता भयो। यो पटक चीनको तर्फबाट त्यो बीआरआई सम्झौतालाई अगाडि बढाउने क्रममा बीआरआई इम्प्लिमेन्टेसन प्लान भनेर एउटा ठुलो कम्प्रिहेन्सिभ एउटा खालको छाता सम्झौता गर्ने प्रस्ताव थियो। नेपाली कङ्ग्रेस पार्टीकै तर्फबाट हामीले विनम्रतापूर्वक भन्यौँ, यो प्रस्तावभित्र थुप्रै दुविधाहरू छन्। यी दुविधाहरू भएको हुनाले गर्दा यो प्रस्ताव अगाडि बढाउनु हुँदैन। नेपालको हितमा छैन, नेपाल चीनको सम्बन्धको हितमा पनि छैन। हामीले मान्यौँ। हामी चाहन्थ्यौँ कि सम्झौताहरूमा पर्ने वा नेपालले सम्पूर्ण कुराहरू नेपालले चाहेको जस्तै मात्रै दस्तावेज बनाओस्, सम्झौता होस् भन्ने हाम्रो चाहना थियो, स्वाभाविक। तर छलफल दुईटा देशका बीचका समझदारीहरू यसरी नै हुन्छ। चीनले भन्यो, मैले भनेकै बीआरआई इम्प्लिमेन्टेसन प्लानमा हस्ताक्षर हुनुपर्छ। नेपालले हाम्रो तर्फबाट हामीले आफ्नो दस्तावेज अगाडि सार्यौँ। हामीले उसले भनेको मान्यौँ, उसले पनि हामीले भनेका केही कुरालाई स्वीकार गरेन। तर स्वीकार नगर्दै गर्दा हामीले आफ्नो आधारभूत कुरालाई सम्झौता गरेको गरेनौँ। ढुक्क रहनु, म काङ्ग्रेसको साथीलाई आग्रह गर्न चाहन्छु, नेपाली कङ्ग्रेसको सन्दर्भमा प्रश्न छ, हाम्रो काम सम्हाल्ने काम हो। यो बेलामा हामी नेपाली कङ्ग्रेस पार्टीलाई हाम्रो आफ्नो अवस्था, देशको अवस्था थाहा छ। हामी आजको दिनमा कुनै पनि देशसँग ऋण लिएर कुनै पनि खालको परियोजना बनाउने अवस्थामा हामीहरू छैनौँ। नेपाली कङ्ग्रेस पार्टीले त्यो हुन दिँदैन। यति कुरा काङ्ग्रेसका प्रत्येक सदस्यले ढुक्क भएर आम जनताको बीचमा भन्नुपर्दछ, बताउनु पर्दछ। हिजो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्यो, तपाईँ हामी सबैले देख्यौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्दै गर्दा कुनै सम्झौता भएको थिएन। म नेपालको सबैभन्दा खराब ऋण हो भनेर भन्छु पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण। त्यसको ऋण नेपालले कहिले लिनुहुन्न। आज नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट गरिएको यो सम्झौता पछाडि भोलि काङ्ग्रेस सरकारमा नभए तापनि काङ्ग्रेसले अर्को पार्टी भए तापनि कम्युनिस्ट पार्टीहरू मिलेर नयाँ पार्टी बनाउनु भएर उहाँहरू सरकारमा हुनुभयो भने पनि यो सम्झौतामा टेकेर काङ्ग्रेसले भन्न सक्छ, अब तिमीले यस्तो ऋण लिन पाउँदैनौ भनेर भन्न सक्ने आधार यो सम्झौताबाट हामीले बनाएर आएका छौँ। तर यो सम्झौतालाई अब आदरणीय सभापति यहाँ हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु पार्टीको तर्फबाट यो सरकारलाई कुर्नुपर्छ। सरकारका आदरणीय गृहमन्त्री यहाँ हुनुहुन्छ, यसलाई हामी संसदमा लिएर जाउँ, संसदमा छलफल गरौँ, संसदीय समितिमा छलफल गरौँ, खुला बहस गरौँ। यस्ता विषयहरूलाई पारदर्शी बनाउनुपर्छ, यस्ता विषयहरूमा कहीँ कतै छिटोहरू राख्नुहुन्न, यस्ता विषयहरूमा खुला बहस गर्नुपर्छ। र नेपाली कङ्ग्रेसको तर्फबाट हामीले आम देशको जनतालाई आश्वस्त बनाउनुपर्छ। हामी सबै देशसँगको सम्बन्धलाई सम्हाल्छौँ। हामी नेपाललाई थाहा छ, पाकिस्तानले के दुःख पायो भन्ने थाहा छ, श्रीलङ्काले के दुःख पायो भन्ने थाहा छ। हामी कहीँ कतैबाट कतैबाट पनि बहकिएर बरालिएर कहीँ कतै ऋणको पासोमा नेपाललाई पर्न दिन्नौँ। काङ्ग्रेस छ, ढुक्क रहनुहोस्, काङ्ग्रेसले सम्हाल्छ भनेर यसरी हामीले बताउन सक्नु पर्यो, यसरी हामीले भन्न सक्नु पर्यो। यो भन्न सक्ने गरी हामी सरकारमा छौँ। साथीहरूलाई मैले आग्रह गर्न चाहन्छु। र मेरो अन्तिम कुरा, हामीहरूले आजको दिनमा महत्त्वपूर्ण काम गर्नुपर्ने कुरा भनेको अर्थतन्त्रकै क्षेत्रमा हो। हामी सबै देश विदेश घुमेर आएका छौँ, छैनौँ भने पनि साथीभाइ गएका छौँ, भाइ छोराछोरी गएका छन्, छैन भने पनि बेलुका बसेर फेसबुकको मेसेन्जरमा गफ गरेका छौँ, देखेका छौँ। अरूतिर एक वर्षमा बन्ने पूर्वाधार नेपालमा 10 वर्षमा बनाउन सकिरहेका छैन। जुनसुकै सरकारहरूले बनाउन सकिरहेका छैन। किन सकिरहेका छैन? यसको उत्तर कहिले खोज्ने हो? यसको उत्तर मिसन 84, 84मा चुनाव जित्ने अनि खोज्ने होइन। अहिले सरकारमा बसेपछि अहिले खोज्नुपर्छ, अहिले गर्नुपर्छ, अहिले गर्नु। यी समस्याहरू त हामीले जरा खोज्ने हो। म अस्ति सूचना प्रविधिका साथीहरूसँग छलफलमा बसिरहेको थिएँ। सूचना प्रविधिको क्षेत्रमा काम गर्ने साथीहरू भन्छन्, सर हामीलाई जम्मा केही डलर, केही सय डलर पैसा केही कम्पनी खोल्नका निम्ति हामीलाई बाहिर लगानी गर्न दिनुहोस्, हामी हजारौं नयाँ रोजगारीहरू नेपालमा सिर्जना गर्न सक्यौँ, ल्याकत हामीले गर्न सक्यौँ। तर तपाईँहरूले 20 वर्ष अगाडि बनाउनु भएको कानुन किन बदलिदिनुहुन्न? सानो कानुन बदलिदिनु भयो भने हामी नयाँ अवसर दिन सक्छौँ। हामी किन नबदल्ने? 84 पुग्ने अहिले किन नगर्ने? खेती किसानी गरेका साथीहरू म हुलाकी राजमार्गको यात्रामा जाँदै गर्दा उनीहरूले मलाई भने हामीलाई साँच्चीकै व्यवसायिक खेती गराउने हो, गाई पालन गराउने हो, तरकारी खेती गराउने हो भने हामीलाई 5 वर्षमा फिर्ता दिने ऋण दिएर हुँदैन, कम्तीमा 15 वर्षका निम्ति हामीले ऋण पाउनुपर्छ अनि मात्रै हामी मुनाफामा लिएर जान सक्छौँ। त्यसको लागि किन 84 को? हामी अहिलेसम्म जिम्मेवारी अहिले गर्नु पर्दैन। हामीले बनाएर आएको स्वास्थ्य बिमाको कानुनमा सामान्य सुधार गऱ्यो भने हामीले धेरै कुरा गर्न सक्छौँ। किन कुर्ने हामी अहिले नगर्ने, अहिले गर्ने। किन? 3 वर्ष भनेको सानो समय होइन। नेपालको इतिहासमा सबैभन्दा उत्कृष्ट काम भएको समय भनेको सभापति यहाँ हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्थ्यो, 48 सालदेखि 51 साल गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री रहेको त्यो अवधि हामीले मिलाउन सकेनौँ, झगडा गऱ्यौँ, मध्यावधि गऱ्यौँ, अर्को पाटो। तर त्यो 3 वर्षै नेपालको इतिहासमा सबैभन्दा स्वर्णिम काल हो, जसमा आज तपाईँ प्लेन चढ्नुहोस्, आज तपाईँ टेलिफोन चलाउनुहोस्, आज तपाईँ हाइड्रो पावर बन्यो भन्नुहोस्, आज तपाईँ ब्याङ्क खोल्यो भन्नुहोस्, सबै गरेको त्यही 3 वर्षमा हो। त्यो 3 वर्षमा गरेको जस्तै चमत्कार यो 3 वर्षभित्र त्यति गर्न नसकिएला, तर पनि केही कुरा गर्न सकिन्छ। यो समयको सदुपयोग गर्नुपर्नेछ। यति काम गर्न सक्यौँ र अनि साथीहरूले भनेको जस्तो पार्टीले गरेका कामहरू जनताको बिचमा लिएर जान सक्यौँ, पार्टीलाई समुदायसँग एकाकार गर्न सक्यौँ, समुदायका बिचमा गयौँ, लिएर गयौँ, हामीले गल्ती गरेकोमा माफी पनि माग्यौँ, गल्ती गरेको कुरा सच्यायौँ पनि र समुदायसँग जोड्यौँ पार्टीलाई। पार्टी हामीले एक्लै एक्लै बसेर होइन, लगातार समुदायसँग एकाकार गर्दै गयौँ। स्थानीय सरकारमा बसेको साथीहरूले पनि पार्टीको साथीसँग मिल्नु पर्यो, प्रदेशमा बसेको साथीले पनि पार्टीका साथीसँग मिल्नु पर्यो। पार्टी एकातिर सरकार एकातिर होइन, एकीकृत भएर जनताको बिचमा जान सक्यौँ भने 84 आफैले हाम्रो पोल्टामा आउँछ। 84 84 भनेर कराएर आउँदैन। त्यो नागरिकको मन जित्न सक्यो भने 84 आफ्नो पोल्टामा आउँछ। यही सँगै हामीले पार्टी सङ्गठनका केही कामहरू पनि गर्नुपर्ने छ। म 2 मिनटमा राखेर टुङ्ग्याउँछु। हामीले महासमितिको बैठक गऱ्यौँ, सभापति हुनुहुन्छ, मलाई विश्वास छ हामी अब एक हप्ताभित्रमा विधान मस्यौदा समिति बनाउँछौँ। विधान मस्यौदा समितिले केही समय काम गर्छ, त्यसले पार्टीको विधानको संशोधन तयार गर्छ। तपाईँहरूले सबैले राख्नुभएको कुरा छ, आज पनि मैले हेर्ने प्रस्तावमा छ, महानगरका सभापतिले राख्नुभएको कुरा छ। यो सबै कुरालाई राख्छौँ र हामी विधान संशोधन गर्छौँ। विधान संशोधन गरेपछि नयाँ अधिवेशनको अध्याय प्रारम्भ हुन्छ। पार्टीको सदस्यताको बारेमा सबै साथीहरूलाई आग्रह गर्छु। हाम्रो विधानमा के लेखिएको छ? क्रियाशील सदस्य वर्षभरि नवीकरण गर्नुपर्छ, एक एक वर्षमा गर्नुपर्छ। गर्छौँ, कहिले गर्दैनौँ। अनि के भन्छ विधानले? अधिवेशन हुने वर्ष क्रियाशील नचलाऊ है भन्छ। हामी के गर्छौँ? 4 वर्ष थन्काउँछौँ, 4.5 वर्षमा गएपछि पोका खोल्छौँ, मारामार गर्छौँ, अनसन बस्छौँ, अनि सदस्यताको झगडा भएकोले झगडा मिलाउने समिति भनेर बनाउँछौँ। यो गर्दै आएको है। यो पटक सभापतिले मलाई जिम्मा दिनुभयो महामन्त्रीको रूपमा। विधानले दिएको त्यो अधिकारलाई प्रयोग गरेर समिति बनेको छ। म त्यो समितिमा छु, सीता गुरुङ हुनुहुन्छ, हामीले प्रकाशजी हुनुहुन्छ, योगेन्द्रजी हुनुहुन्छ। हामीले काम सुरु गरेका छौँ र काङ्ग्रेसको इतिहासमा पहिलो पटक हामीले क्रियाशील सदस्य नवीकरण गर्न तलब पठाएका छौँ। साथीहरूले धन्यवाद भन्नुपर्ने, सुरुवातमा उनीहरूले भन्नुपर्ने, हामी सदस्यतामा कामै भएन कामै भएन भनिरहेका छौँ। र नेपालभरिमा अहिले 165 निर्वाचन क्षेत्रमा मेरो जानकारीमा आएसम्म जम्मा एउटा निर्वाचन क्षेत्रले मात्रै सदस्यताको नवीकरण गरेर फार्म बुझाएको छ र त्यो क्षेत्र संयोगले त्यो मेरै क्षेत्र हो। बाँकी नेताहरूलाई मेरो आग्रह छ, 165 क्षेत्रमा नेताहरू हुनुहुन्छ, मञ्चमा हुनुहुन्छ, तल हुनुहुन्छ, सबले आफ्नो क्षेत्रको रिन्यू गरेर पठाइदिनुहोस्, काम सक्छ। नयाँ बाँड्नुहोस्, सदस्यता पठाइदिएका छन्। हामीले आफ्नो क्षेत्रको कामहरू नगरिकन मैले हिसाब किताब बताइदिएर थाले पनि मञ्चमा बसेको साथी पनि ढल्नुहुन्छ, तल बसेको साथी पनि ढल्नुहुन्छ, काम कति भएको छ भनेर नआएको साथी पनि ढल्नुहुन्छ। त्यस कारणले गर्दा अलिकति हामीले यतातिर पनि ख्याल गर्नुपर्छ कि भन्ने लाग्छ। भातृ संस्थाको बारेमा पनि हामीले निर्देशक समिति बनाएका छौँ। म कसैलाई हेर्नुहोस्, सभापतिको पनि जिम्मेवारी छ, हाम्रो पनि जिम्मेवारी छ। हामी अधिवेशनमा पार्टीभित्र हामीहरू समूह बनाएर लड्यौँ, भोलि पनि लड्छौँ। पार्टीभित्र चल्दै आएको छ। पार्टी तलदेखि निर्वाचन भएपछि त्यो सामान्य कुरा हो, यसलाई ग्रहण पनि गर्नुपर्छ, यसलाई लिएर पनि जानुपर्छ। तर यो सँगसँगै हामीले यसको एउटा सीमा पनि तोक्नुपर्छ भन्ने लाग्छ। हेर्नुहोस्, पार्टीभित्र एकता अनिवार्य छ, पार्टीमा सबैलाई मिलाएर लिएर जाने कुरा अनिवार्य छ। पार्टीभित्रको कुरा टेक्निकल कुरा गर्न मात्र हुँदैन, राजनीतिक कुरा मिलाउनु पर्छ, सबैलाई मिलाउनु पर्छ, सबैलाई ठाउँ चाहिन्छ, सबैको मान चाहिन्छ, सबैलाई मिलाएर लिएर जानुपर्छ, जित्ने हार्ने सबै। किन हामीहरू सबै खैका छौँ नि त। हामीले एक मञ्चमा बस्दै गर्दा हामी एकअर्कालाई मत नदिएका मान्छे सँगै बसिरहेका छौँ। तर अस्ति नै मत किन नदिएको भनेर अहिले झगडा गरेर बसेको हो त। अहिले त सँगै बसेर मिलेर काम गर्नु पऱ्यो, लिएर जानु पऱ्यो, अगाडि बढाउनु पऱ्यो, टुङ्ग्याउनु पऱ्यो। यो तर कतिपय कुराहरूमा हुन्छ, पार्टीभित्र विवाद हुन्छ, कहिलेकाहीँ मिल्दैन, सभापति कमिटीमा बसेर कहिलेकाहीँ भएन, न्याय भएन, हिजो पार्टीमा चाहिँ फरक विचार राख्ने मान्छेलाई पनि तपाईँले समेट्नुपर्छ भनेर अहिले नै भनिरहेका हुन्छ। 2 दिन अगाडि मात्र पनि एउटा विषयमा सभापति भनिरहेको थियो। यो पनि भन्नुपर्छ, यो पनि गर्नुपर्छ, तर सँगसँगै जिम्मा पनि त लिनु पर्यो। भातृ संस्थामा पनि त हामीले सभापतिसँग चाहिँ ल है 60-40 भनेर भातृ संस्था भाग लगायौँ। भातृ संस्थालाई हेर्ने निर्देशक समिति पनि 60-40 भनेर भाग लगाएको छ। अब भातृ संस्थाको अधिवेशन गर्ने कुरा जिम्मा त सबैले लिनु पर्यो नि त। हिजो हामीले सबैले 60-40 भनेर भाग लिएपछि हामीले त्यसमा पनि जिम्मा लिनु पर्यो। 60-40 को बरु 60 भाग सभापतिको 40 भाग मेरो भन्न पाइयो जिम्मा, तर भाग चाहिँ लिएपछि हामीले सबैले त्यसको सँगसँगै लिएर पनि जानुपर्छ। त्यसो गरेपछि मात्र हामी टुङ्गोमा पुग्छौँ। त्यसैले म अन्तिममा यति आग्रह गर्न चाहन्छु, पार्टीभित्र मिलौँ, सबै बसौँ, मिलौँ, यो विषयलाई अगाडि पनि नबढाउँ। हामी यहाँभित्र सबैजना साथीहरू एउटै घर एउटै परिवार हो। सभापतिले पनि यो कुरालाई सहजतापूर्वक लिएर यो आज कोशी सम्मेलन पछाडि हामी यहाँ भएका कुरा सबै यही बिर्सेर एकताका साथ अगाडि बढ्छौँ, म यो विश्वास राख्न चाहन्छु। खालि एउटै कुरा, पार्टी कार्यालयको तर्फबाट हेर्नुहोस्, केही समय अगाडि रूपन्देहीको क्षेत्रीय समितिले 165 निर्वाचन क्षेत्रको क्षेत्रीय सभापति बोलाएर भेला गर्छु भन्नुभयो। हामीले विनम्रपूर्वक उहाँलाई आग्रह गरेर भन्यो, नगर्नुहोस्, तपाईँको क्षेत्रको भेला गर्नुहोस्। देशैभरिको 165 क्षेत्र बोलाएर गर्नुहुन्छ भने केन्द्रले आयोजना गरिदिन्छ, तपाईँ संयोजन गर्नुहोस्, उहाँले गर्दै हुनुहुन्छ। कास्कीको पार्टी सभापतिले भन्नुभयो म 17 जिल्लाको सभापतिको भेला गर्छु। हामीले भन्यौँ नगर्नुहोस्, तपाईँ गर्ने हो भने केन्द्रले गरिदिन्छ, तपाईँको त अधिकार, तपाईँ त कास्कीमा गर्ने हो, तर ठिक छ, सबै साथीहरू बोलाउनुहुन्छ बोलाउनुहोस्, हामी संयोजन गरिदिन्छौँ। कार्यक्रम गर्न पाइँदैन पाइन्छ, भेला गर्न पाइँदैन पाइन्छ, देशभरि घुम्न पाइन्छ, बगेर पाइन्छ, होस् भन्ने कुरा हो। तर यसरी संयोजन नगरिकन गरियो भने भोलि विराटनगरको एउटा वडाले सबै वडा अध्यक्ष बोलाएर म सम्मेलन गरिदिन्छु भनेर भन्यो भने त्यो बेलामा विराटनगरको महानगर समितिले के भन्छ त? मोरङको एउटा पालिकाको एउटा वार्डले पालिकाभरिको मान्छे सबै मोरङको मान्छे बोलाउँछु, जिल्ला सभापति बोलाउँदिनँ, सुनसरीको सभापति बोलाएर ल्याएर गर्छु भनेर भन्यो भने त्यो बेला गर्नु पाइन्छ भने पाइँदैन। केन्द्रीय कार्यालयले भनेको त्यति मात्रै, यति मात्रै हो। नभए काङ्ग्रेस जस्तो पार्टीमा हामीले गरेर आएको हिजो कति बारी बिरुवा भएर आएको, कति कार्यक्रम गरेर आएको, लडेर भिडेर आएको हो नि। त्यसैले गर्न पाइँदैन, गर्नु हुँदैन, यो हुँदैन। खालि यसलाई अलिकति सम्हालौँ, सबै मिलेर सम्हालौँ। हाम्रो पार्टी हो यो, हामी मिलेर सम्हालौँ, सँगै बसौँ, झगडा पनि गरौँ, मिलौँ, लियौँ, लडौँ, गरौँ भन्ने कुराको सन्दर्भमा यसरी ल भन्ने कुरा हो। र निर्वाचनको बारेमा पनि म साथीहरूलाई क्षमा माग्छु, यो एकदम एकाङ्गी समीक्षा हो। म जाजरकोट पनि नलगाडमा निर्वाचन भएको ठाउँ, मोरलेसमा सबै ठाउँ पहिला पुगेको ठाउँहरू, फरक फरक ठाउँको फरक फरक कुरा छ। मञ्चबाट सबैलाई आएर भनिदिनु भएको छ निर्वाचन किन हार्यो, किन हार्यो, कति ठाउँमा हार्यो, को को कोलाई हिसाब किताब आउँछ, हिसाब किताब थाहा छ भन्नुहोस्। अघिल्लो पटक माओवादी अध्यक्ष काङ्ग्रेस उपाध्यक्ष भएको छ, त्यो चाहिँ माओवादीको धारणा। यो पटक पहिलाको भन्दा मत बढाएको छ। हाम्रा फरक फरक फ्याक्टरहरू छन्, कहाँ के कारणले गर्दा हो। त्यसैले मोरङको साथीहरूले मोरङको ग्रामखान किन हार्यो भनेर बस्नुहोस्, थपक्क बस्नु, छलफल गर्नुहोस्, पत्ता लगाउनुहोस्, अर्कोबाट खोज्नुहोस्। हामी काठमाडौँको स्वर किन हार्यो भनेर काठमाडौँको स्वरको मान्छेलाई राखिरहेका छौँ। यसरी पो छलफल गरौँ न। यहाँ आएर बसेर त्यसै पनि सीमित भयो भने जस्तो आएर पालो पिले आएर सबैले हार्यो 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 भनेर कहाँ हारेको, कति ठाउँ हारेको थाहै हामीले त्यसलाई हिसाब किताब नगरिकन भन्यौँ भने पनि यसले पनि मद्दत नगर्ला कि, यसले पनि सोचौँ कि भन्ने लाग्छ। मलाई यति कुरा विश्वास छ, यो पार्टी हामी मजाले सम्हालेर यसलाई अधिवेशनमा लिएर जान्छौँ, मजाले अधिवेशन पनि गर्नेछौँ, नेतृत्व पनि स्थापित हुन्छ। यो 2.5-3 वर्षको जुन समय छ, यो गठबन्धनलाई पनि हामी जिताउँछौँ, हाम्रो नेतृत्वको सरकार पनि बन्छ। यो 2.5-3 वर्षमा राम्रो काम गर्छौँ। त्यो कामको आधारमा जनतासँग अर्को वर्ष टेबल ठोकेर छाती पिटेर 5 वर्षको लागि भोट माग्छौँ र 5 वर्ष चलाउँछौँ। यसका निम्ति तयार गरौँ न, तलैबाट पार्टीलाई तयार गरौँ। यो सकिन्छ भन्ने विश्वासको कुरा टुङ्ग्याउँछु। तपाईँलाई लाग्यो होला अलिकति समय मैले बढी लिएँ, सभापतिले थोरै बोल्नु भएको हुनाले सभापतिको समय पनि धन्यवाद।
धन्यवाद आदरणीय नेता गगन कुमार थापाज्यू, सारगर्भित मन्तव्यका लागि कोशी काङ्ग्रेसको तर्फबाट हार्दिक आभार र धन्यवाद दिँदै यो पछाडि नेपाली काङ्ग्रेसका उपसभापति पूर्व रक्षा तथा उप प्रधानमन्त्री आदरणीय नेता पूर्णबहादुर खड्काज्यूलाई आएर यस कार्यक्रमलाई सारगर्भित मन्तव्य व्यक्त गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
सबै साथीहरूलाई जय नेपाल। कोशी प्रदेशको प्रथम ऐतिहासिक सम्मेलनका आदरणीय सभापतिज्यू, नेपाली काङ्ग्रेसका श्रद्धेय सभापतिज्यू एवं पूर्व प्रधानमन्त्रीज्यू, पार्टीका महामन्त्री लगायत सबै पदाधिकारी साथीहरू,